One, two.
दर्शक महानुभावहरू, विविधतामा एकताको आवाज।
अनि बिस्तारै उठ है, त्यसरी।
सर्वत्र छ्याप
यो गर्दा गर्दा उठ्न सकिन्छ। अब यो
One, two, three, four. One, two.
अच्छा, तिमी पनि आऊ। तिमी पनि आऊ।
छेक्यो भने धेरै देखिन्छ है, त्यो गरेर नछिके।
हेरौँ अलि यता आऊ।
ल है,
र एकदमै मार्मिक र सुन्दाखेरि आनन्द आउने खालको स्वर छ।
नायिका चाँदनी मोक्तानजी हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानीलाई जोड्नेछौँ। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद भाइ, ठिकै छु।
नमस्ते दर्शक महानुभावहरू, विविधतामा एकताको आवाज हाम्रो डाइनामिक मिडियाको आजको एपिसोड हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् म रमन बल तामाङको तर्फबाट न्यानो न्यानो अभिवादन, लासो फ्याफुल्ला डेनमोला। सङ्गीतकार आरबी लामा र मङ्गोलियन हार्ट राजु लामाको स्वरमा यो गुन्जित।
अनि एक, दुई, तिन, चार। थ्री, फोर। फास्ट हुन्छ है यो। वान, टू, थ्री, फोर है।
आजको एपिसोडमा हामीले तपाईँहरूमाझ लिएर आइरहेका छौँ एउटा आफ्नै बेग्लै खाले गीत सङ्गीतको क्षेत्रमा, गीत सङ्गीतको दुनियाँमा आफ्नै बेग्लै आवाज अनि आफ्नै बेग्लै पहिचान बनाउन सफल अहिलेको चर्चित गीतकार तथा सङ्गीतकार आरबी लामाको सङ्गीत रहेको गीत।
अनि बिस्तारै उठ है त्यसरी।
सर्वत्र छ्याप
यो गर्दा गर्दा उठ्न सकिन्छ। अब यो उठ्ने। ल, पहिला बस त।
यो चाहिँ भारी छ, तर त्यो चाहिँ राम्रो छ।
ल, म्युजिक। ल, रेडी। यो गर त, यो। रेडी। One, two, three, go.
Music.
यो फलो गर है त। साउन्ड।
1, 2, 3, 4, 5, 6. उठा टेक्यो। राइट। यता, ए, बस्नु न। उठा।
सेम खुट्टा गर, सेम खुट्टा गर। राइटै गर। राइटै गर।
त्यो डम्फुको बेल्ने भुइँमै पसार्ला।
माथि, माथि, माथि।
यो भयो नि त, यसरी पसार्नु, यो होइन नि त।
बुझेँ है, एकचोटि हेरौँ है, साउन्ड है त।
1, 2, 3, 4, 5, 6, 7, बस्यो। 1, 2, 3, 4, 5, 6, 7, उठ्यो। 1, 2, 3, 4, 5, 6, 7, 10. 1, 2, 3, 4, 1, 2, 7, 8. 1, 2, 3, 4, 5, 6, 7, बस्यो। 1, 2, 3, 4, 5, 6, 7, उठ्यो। 1, 2, 3, 4, 5, 6, 7, 10. 1, 2, 3, 4, 1, 2.
One, two, three, go!
साथी हो।
अझ तिमी पनि आऊ, तिमी पनि आऊ।
छेक्यो भने धेरै देखिन्छ है, त्यो भएर नछिके।
हेरौँ अलि यता। Ready, sound.
सही हो, सही हो।
क्यामेरा।
त्यसै गरी नेपालीहरूको मनमुटुमा बस्न सफल चर्चित गायक राजु लामाको स्वरमा सजिएको यो गीत छिट्टै नै बजारमा आइरहेको हुँदा यो गीतलाई हेरेर लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला भन्दै आजको एपिसोडमा हामी तपाईँहरूमाझ देखाइरहेका छौँ यो सुटिङ रिपोर्ट, जो चाहिँ अहिलेका चर्चित गायक, त्यसै गरी चर्चित सङ्गीतकार, त्यसै गरी चर्चित मोडल र डाइरेक्टरको यो एउटा टिम वर्क हामी यहाँ देख्न सक्छौँ। हामी आज यो माझमा आइरहँदाखेरि तपाईँले देखिरहनु भएको छ, यो सेलो तामाङ गीत हो, जसको टपिक्स रहेको छ मङ्सिर महिनामा। स्याजी हो दिम। अहिले हामी यो हेरिरहेका छौँ, आज यहाँ सुटिङ भइरहेको छ, जो गीतको बोल रहेको छ, यसपालि आउने मङ्सिरमा बिहे त नगरी भा छैन, आमालाई बुहारी खाँचै छ, मन मिल्ने दौतारी पा छैन। यो एक्लोपनको एउटा महसुस, एक्लै हुँदाको पीडालाई समेटेर बनाएको यो गीतले अवश्य नै बजारमा छ्याप छ्याप्ती आफ्नै छुट्टै पहिचान र आफ्नै छुट्टै मार्केट हान्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। फेरि आजको यो जुन सुटिङमा आफै पनि सेटमा हुनुहुन्छ सङ्गीतकार आरबी लामा, त्यसै गरी डाइरेक्टर तथा मोडेलमा हुनुहुन्छ हेरगुल लामाज्यू। त्यसै गरी यहाँ हाम्रो एउटा टिम छ, जो टिम चाहिँ आफ्नो गीतलाई, आफ्नो एउटा ब्रान्डलाई यो मार्केटमा छ्याप छ्याप्ती बजाउनको लागि अथवा छ्याप छ्याप्ती बिकाउनको लागि उहाँहरू एकदम लागि परेर रहनुभएको छ। हामी केही छिनमा उहाँहरूसँग गर्ने कुराकानी जोड्ने नै छौँ। त्यसै गरी मोडलिङमा हुनुहुन्छ, मोडलिङको दुनियाँमा आफ्नो साम नाम र पहिचान राख्न सफल चर्चित नायिका निरञ्जली ठोकरज्यू, उहाँसँग पनि हामी कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने जोडौँ फेरि पनि सुटिङ रिपोर्ट।
ल है, स्याजी है।
टेल्लिङ्गे ठेकीमा पारेको। अहिले हामीसँग कुरा गर्नको लागि यो सेटमा आफ्नै ग्रुप, आफ्नो एउटा ब्रान्डलाई अगाडि बढाउन भनेर अगाडि बढिरहनु भएको प्रोड्युसर पूर्ण लामाजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ हामी। पूर्ण सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै सकुशल।
अनि यो म्युजिक भिडियोमा जुन मेहनत हामी देखिरहेका छौँ, यो के कारणले यस्तो भयो त?
यो चाहिँ आफै पनि एउटा मङ्गोलियन हार्टको आफ्नै पनि राजु लामाको आफ्नै पनि स्वर छ र एकदमै मार्मिक र सुन्दाखेरि आनन्द आउने खालको स्वर छ र त्यसको लागि हामीले धेरै मेहनत गर्न सकिरहेछौँ र गरिरहेको छौँ। यहाँ एकदमै हाम्रो डान्स चलिरहेछ, प्रोग्रामहरू एकदम डाइरेक्टर सर, हाम्रो सङ्गीतकार सरहरू यहीँ हुनुहुन्छ। उहाँहरूले एकदमै जति सक्दो राम्रो दिने कोसिस गर्नुभएको छ। प्रतीक्षा गर्नुलाई केही समय, मङ्सिर महिनाभित्रमै चाहिँ हामी यो म्युजिक भिडियो चाहिँ बजारमा उपलब्ध गराउने कोसिस गरिरहेछौँ। एउटा राजु लामाको सुमधुर स्वरले सजिएको छ। तपाईँहरूले सुनिदिनुहोस्, साथ दिनुहोस् र हाम्रो डाइनामिक मिडियालाई पनि सेयर, कमेन्ट र लाइक गर्न चाहिँ नभुल्नुहोला।
हस्, धन्यवाद sir.
Thank you so much.
हुन्छ, त्यसै समाते
बस न यहाँ, अरू यो अडिस ल, तिमी पनि यतापट्टि आऊ, अडिस ल, यसरी यसरी बस हौ, यसरी।
होइन, केटाकेटी बसेर गरौँ न, मुही पार्ने
ल, यो हो नि त निरञ्जन, यसरी बस, यो तल राख होइन, यो स्थान माथि समाउनु तिमीले हो। यतापट्टि के साइड प्रोफाइलमा के
पानी हाल्नु न।
ल
रेडी, ल रेडी, लिम।
1 2 3 गो।
अलि नजिक बस।
फेरि मलाई चाहिँ मैले राम्रो चिज भन्छु खोलेर, मलाई त्यही चाहिन्छ कि फेरि।
ठिक छ। आजको यो गीतको सुटिङ सेटमा हामीसँग कुराकानी गर्नका लागि यतिखेर तामाङ चलचित्रका सुपर डुपर नायिका चाँदनी मोक्तानजी हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानीलाई जोड्नेछौँ। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
धन्यवाद भाइ, ठिकै छु।
अनि आजको सुटिङमा जुन तपाईँ पनि यहाँ हुनुहुँदो रहेछ, तपाईँको चाहिँ खास रोल के रहेको छ?
मेरो चाहिँ खास यसमा गेस्टको रोल हो, अलिकति गेस्ट रोल भन्नुभएको छ। अब अहिलेसम्म भएको छैन सुट, सुट भएपछि थाहा हुन्छ।
सुट भएपछि थाहा हुन्छ भनेपछि यो गीत कडै बन्ला जस्तो लागिरहेको छ तपाईँलाई पनि है?
राम्रो त एकदम राम्रो भएको छ होइन, प्राविधिक पक्षहरू जस्तो प्रप्सहरू ऊहरू होइन, धेरै राम्रो भएछ अहिलेसम्मको जुन हामीले हेऱ्यौँ, तपाईँले पनि लाइभ हेर्नुभयो, धेरै राम्रो बन्छ होला जस्तो लाग्छ।
अहिलेको मङ्गोलियन हार्ट नेपालीहरूको ढुकढुकी राजु लामा दाईको स्वरमा सजिएको यो गीतको सुटिङमा तपाईँ यहाँ सेटमा हुनुहुन्छ। तपाईँसँग हामी कुराकानी गरिरहँदाखेरि तपाईँलाई यो तामाङ चलचित्रमा हुने गीतहरू लगायत तपाईँले धेरै गीतहरूमा मोडलिङ गर्नुभएको छ, अरू गीतहरूसँग कम्पेयर गर्दाखेरि यो मङ्सिर महिनामा भन्ने गीत तपाईँलाई कस्तो लाग्यो?
हजुर होइन, गानाहरू त ती त मैले पहिला पनि धेरै गरेँ होइन, यो मेकिङको पछिल्लो समय पनि धेरै गरेको छु। अस्ति भर्खरै पनि एउटा कुन्साङ वाइबाजीको एउटा सांस्कृतिक कल्चरल सङ थियो, जसमा जयनन्द अङ्कलदेखि लिएर हाम्रो बुद्धिजी है भनेर चिनिन्छ उहाँलाई, उहाँहरू नयाँ पुरानो भाइ बहिनीहरू होइन, दाईहरू सबैजना मिलेर गरेका थियौँ। त्यो र यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले पक्कै पनि चलचित्रको गीतहरूलाई पनि एउटा भिडियोले चाहिँ ठुलो च्यालेन्ज गरे जस्तो लाग्छ, किनभने चलचित्रमा भन्दा पनि धेरै मेहनत हैन, कडा परिश्रम यस्तोहरू भइरहेको छ। यस्तो चाहिँ चलचित्रमा यस्तो गानाहरू पनि आउनुपर्छ जस्तो लाग्छ। त्यही समग्रमा भन्दा चाहिँ एउटा च्यालेन्जै गरेको छ चलचित्र पक्षलाई पनि।
भनेपछि यो चाहिँ सङ्गीत विधामा एउटा सङ्गीत क्षेत्रकै र चलचित्र क्षेत्रलाई पनि च्यालेन्ज दिने एउटा बेजोड प्रस्तुति हो भन्ने खालको सोचाइ तपाईँलाई आइरहेको छ।
हजुर, मैले अब यो दुईवटा गरेँ होइन, यो विकमा दुईवटा गर्दाखेरि चाहिँ एकदमै उ लाग्यो मलाई, जब चलचित्रमा गरिरह भन्दा चाहिँ धेरै पृथक लाग्यो।
हस्, धन्यवाद मिठो कुराकानीको लागि। हामी फेरि पनि तपाईँलाई जोड्नेछौँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ होइन, यसरी हामी जोइन हुन पायौँ र डाइनामिक मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि होइन, अब यसलाई हेरेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र आगामी दिनहरूमा हामी पक्कै पनि यसरी जोडिरहनेछौँ। हवस् त, नमस्ते, फ्याफुल्ला।
लासो फ्याफुल्ला, धन्यवाद।